मेरा प्यारा विद्यार्थी नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। तपाईहरु सन्चै हुनुहुन्छ नि? पक्कै पनि सन्चै हुनुहुन्छ। अब पढ्न, लेख्न र सिक्नका लागि आफ्नो कापी, कलम र पुस्तक लिएर तपाईहरु तयार भइसक्नु भएको छ। विद्यार्थीहरू, आज हामी कक्षा 5 को नेपाली विषयमा पाठ 14 मा रहेको पुतली शीर्षकको कविताका बारेमा हामी सिक्नेछौँ। तपाईहरु पनि आफ्नो पुस्तक पल्टाउनुहोस् है। पुस्तकको पाना 157 पल्टाउनुहोस् है। भेटाउनु भयो? ल, अब यता हेर्नुहोस् त। आज हामी पुतली कवितामा कस्ता खालको सन्देश, पुतली कविताले कस्तो खालको सन्देश दिन खोजेको छ भन्ने सन्दर्भमा कुराकानी गर्नेछौँ। त्यसपछि पुतली कवितामा भएका कविताको आशयहरू के के होलान्, कविताको आशयको बारेमा हामी सिक्नेछौँ। अनि कविता सुनेर लेख्न अभ्यास गर्नेछौँ। कविताको संरचना अनुसार हामी कविता लेख्न सिक्नेछौँ। चित्र वर्णन गर्नेछौँ। आजको कक्षा रमाइलो हुनेछ। विद्यार्थीहरू, अब तपाईहरू पनि पढ्न लेख्नको लागि तयार हुनुहोस् है त। ल, अब यता हेर्नुहोस् त। पुतली शीर्षकको कविताका कवि को हुन् भन्नुहोस् त। हामीले अघिल्लो पाठमा पढेका थियौँ, सुनेका थियौँ। भन्नुहोस् त। स्याबास, पुतली कविता लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको हो। अब पुतली कवितामा कविले कस्तो खालको विषयवस्तुलाई राख्नुभएको छ भन्नुहोस् त विद्यार्थीहरू। स्याबास, यहाँ चाहिँ पुतलीको जीवन चक्रको सन्दर्भमा पुतलीको जन्म कसरी हुन्छ, उनीहरू कहाँ खेल्छन् भन्ने सन्दर्भमा चाहिँ कविले पुतली शीर्षक कविता मार्फत लेख्नु भएको छ। अब हामी एकचोटि यो कविता लयबद्ध रूपमा वाचन गरौँ। वाचन गरिसकेपछि कवितामा भनेको कुरा पनि हामी सँगसँगै सिक्छौँ। हस् विद्यार्थीहरू, ल तपाईहरूले लय सिकिसक्नु भएको छ। आज चाहिँ तपाईहरू र म सँगसँगै कविता वाचन गर्ने, त्यसपछि कवितामा भनेको कुरा पनि सिक्दै जाने। हस्, ल अब पाठमा हेर्नुहोस् त। शीर्षक पुतली। म रङ्गी चङ्गी छु बसन्त छोरी, म जन्मिए कोकिलाले कराई, जुसिल किराको सपना सिँगारी, दिए पखेटा प्रभुले मलाई। कविताको अर्को श्लोक है त। सिँगारिएका कति रङ्ग जाति, धुलो सुनौला दुई पंखमाथि, हाले बनाएर परी मलाई, बसन्तको बाग दिए बनाई, बसन्तको बाग दिए बनाई। आहा विद्यार्थीहरू, कविताको भाव कति आनन्दको छ। यहाँ कवि लक्ष्मीप्रसाद देवकोटाले यो पुतलीको जीवन चक्र र पुतलीको सुन्दरता मार्फत चाहिँ आफ्ना अनुभव भावनाहरूलाई चाहिँ व्यक्त गरेका छन्। कविले पुतलीले वसन्तको आगमनसँगै जन्म लिएर आफ्नो सुन्दर पखेटासहित जीवनको रमाइलो अनुभव गर्न थालेको चित्रण चाहिँ पुतली शीर्षकमा गरेका छन्। विद्यार्थीहरू, त्यति मात्रै कहाँ हो र, सिँगारिएका कति रङ्ग जाति। हेर्नुहोस् त, पुतली कति सिँगारिएको, रङ्गी चङ्गी पखेटा भएको, रङ र पखेटामा सुनौलो धुलो, सुनका धुलो अथवा सुनका कणहरूले पखेटा सजिएर सुन्दर जीवनको रूपमा पुतलीलाई देखाएका छन्। पुतलीले आफ्नो जीवनमा स्वतन्त्रतापूर्वक उड्न, फुलहरूको रस चुस्न, सुन्दरताको प्रदर्शन गर्न पाउँछे, होइन त विद्यार्थीहरू? यसले पुतलीलाई परी जस्तै बनाएको छ नि। परी भनेको स्वर्गका अप्सरालाई पनि परी भनिन्छ। स्वर्गकी अप्सरा जस्तै बनाएको छ, जसले वसन्त ऋतुको बगैँचामा आफ्नो सुन्दरता फैलाएर उड्न पाएकी छ भन्ने कुरा कवि लक्ष्मीप्रसाद देवकोटाले चाहिँ पुतली कवितामा यसरी व्यक्त गर्नुभएको छ है। अब अर्को कवितामा चाहिँ के भन्नुभएको छ त कविले? अर्को कविता कस्तो छ? अर्को कविताको श्लोकलाई पनि लयबद्ध रूपमा वाचन गरौँ है त। पुतलीको स्वरूप कस्तो छ त? ठिटी मसानी अनि रूप खानी, हुँ स्वर्गकी एक परी बयानी, बुन्छन् पखेटा प्रभुले मलाई, तरङ्गको तान लिई रगाई। छ शक्ति क्या हेर विचित्र नानी, चोली रङ्गिलो लिनको मध्यानी। जुसिल किरा जीवन चक्रबाट, जन्मे म कस्तो रूप रङ्ग साथ। पाइन्छ मिठा रस चट्ट पिउन, पुगिन्छ क्या स्वर्ग बसन्त जिउन। जहाँ छ राम्रो उसतर्फ उड्न, लिई पखेटा फुरुरु हिँड्न, लिई पखेटा फुरुरु हिँड्न। आहा विद्यार्थीहरू, पुतलीको जीवनमा कति आनन्दका कुराहरू चाहिँ यहाँ कवितामा व्यक्त भएको छ। हेर्नुहोस् त, पुतली सुन्दरता र स्वतन्त्रता मार्फत आफ्नो जिन्दगीको सुन्दरताको अनुभव गरिरहेको हुन्छ। पुतलीले स्वतन्त्र छ, उसलाई जहाँ पुग्न पनि सजिलो छ, कसैले रोक्दैन। आफ्ना सुन्दर पखेटाहरू फैलाउँदै प्रकृतिसँगको गहिरो सम्बन्ध राखेर पुतलीहरू बगैँचामा यताउता उडिरहेका हुन्छन्। पुतलीको जीवनका विभिन्न चरणहरू छन्। के के चरण होला भन्नुहोस् त विद्यार्थीहरू? स्याबास, ठिक भन्नुभयो। पुतली फुलबाट लार्भा बन्छ, लार्भाबाट प्युपा बन्छ, प्युपाबाट के बन्छ त? अनि बल्ल वयस्क पुतली बन्छ। स्याबास, ठिक भन्नुभयो। विद्यार्थीहरू, पुतलीको जीवन कस्तो रहेछ त? फुलबाट लार्भा बन्छ, लार्भालाई चाहिँ झुसिल किरा पनि भन्छन् है विद्यार्थीहरू। अनि त्यसपछि प्युपा बन्छ, अनि वयस्क पुतली बन्छ। विभिन्न चरणमा चाहिँ उसको जीवन पुरा हुन्छ। भए जस्तै हाम्रो जीवनमा पनि त्यस्ता पुतलीकै जस्तै विभिन्न चरणहरू हुन सक्छन्, हामीले चाहिँ थाहा पाउँदैनौँ है विद्यार्थीहरू। यसरी समय विभिन्न परिवर्तन हुन्छ भन्ने कुरा पनि पुतलीको माध्यमबाट यहाँ कवितामा उल्लेख गरेको छ। यसरी लक्ष्मीप्रसाद देवकोटाले पुतलीको माध्यमबाट जीवनका अनुभव, सुन्दरता, स्वतन्त्रता र प्रकृतिप्रति आफ्नो गहिरो प्रेमलाई व्यक्त गरेका छन्। हामी पनि पुतली जस्तै सुन्दर हुनुपर्छ, पुतली जस्तै जताततै सुन्दर बगैँचामा घुम्न सक्ने हुनुपर्छ, होइन त विद्यार्थीहरू? हो, स्याबास, कति सुन्दर छ है पुतलीको जीवन। ल, अब तपाईहरूले लयबद्ध वाचन गरेर पुतली कवितामा भएका कुराहरू पनि सिकिसक्नुभयो। अब म तपाईहरूलाई कुनै एउटा कविता देखाउँछु। त्यो कवितालाई तपाईहरूले लयबद्ध वाचन गर्नुहुन्छ। त्यसपछि त्यहाँ भएका शब्द हराए कि आए कि खोजेर पहिचान गर्नुपर्छ। रमाइलो पनि हुन्छ। हस् विद्यार्थीहरू, ल कस्तो होला त त्यो? अब विद्यार्थीहरू, यहाँ कविता दिएको छ। यो दिएको कवितालाई लयबद्ध वाचन गरौँ पहिला। लयबद्ध वाचन गरिसकेपछि त्यहाँ कुनै शब्दहरू फेरि हराउन पनि सक्छन् है। कुन चाहिँ शब्द हरायो होला तपाईँहरूले राम्रोसँग ध्यान गर्नु होला, ध्यानपूर्वक हेर्नु होला। त्यसपछि हराएको शब्दलाई हामीले भेट्नुपर्छ। हस् विद्यार्थीहरू, ल पहिले चाहिँ के गर्ने त? लयबद्ध वाचन गर्ने। ल म सँगसँगै गर्नुहोस् त। म रङ्गी चङ्गी छु बसन्त छोरी, म जन्मिएको किलले कराई, जुसिल किराको सपना सिगारी, दिए पखेटा प्रभुले मलाई, दिए पखेटा प्रभुले मलाई। आहा, धन्यवाद तपाईहरुलाई, धेरै राम्रोसँग गाउनुभयो। अब हेर्नुहोस् है, कुन कुन शब्द हराउँदैछ है, तपाईहरु पत्ता लगाउनु होला। ल भन्नुहोस् त, कुन कुन शब्दहरू हराए? अब लयबद्ध वाचन गरेर पत्ता लगाउनुहोस् त। म रङ्गी चङ्गी छु, के थियो होला? स्याबास, ठिक भन्नुभयो। बसन्त छोरी म जन्मिए, के हरायो, के छैन? म जन्मिए, लयबद्ध सम्झनुहोस् त। कोकिलाले कराई, झुसिल किराको सपना सिँगारी। अब तल के छुट्यो भन्नुहोस् त? स्याबास, ठिक भन्नुभयो। दिए पखेटा प्रभुले मलाई। यी शब्दहरू चाहिँ अघि हराए। अब के गर्नुपर्छ त विद्यार्थीहरू? यहाँ भएका शब्द राखेर फेरि अघिको जस्तै कविताको श्लोक बनाउनु पर्छ। ल बनाउनुहोस् त। भन्दै बनाउँदै गर्नुपर्छ है, कविता वाचन गर्दै बनाउँदै गर्नुपर्छ। ल लेख्न सुरु गर्नुहोस् त। म रङ्गी चङ्गी छु बसन्त छोरी, म जन्मिएको कोकिलाले कराई, झुसिल किराको सपना सिँगारी, दिए पखेटा प्रभुले मलाई। आहा, कविता बनेन त? कति सजिलोसँग बन्यो। तपाईहरुलाई स्याबास, धन्यवाद। अब यस्तै अभ्यास हामी अर्को कवितामा गर्छौँ है त। अब के गर्नुपर्ने रहेछ? पहिला कविता लयबद्ध वाचन गर्नुपर्ने रहेछ, अनि त्यसपछि त्यहाँ भएको शब्द फेरि पहिचान गर्नुपर्ने रहेछ, अनि लेख्नुपर्ने रहेछ। अब फेरि अभ्यास गरौँ है त। ल, छ शक्ति क्या हेर विचित्र नानी, चोली रङ्गिलो लिनको मध्यानी, जुसिले किरा जीवन चक्रबाट, जन्मेमा कस्तो रङ्गरूप साथ। अब पत्ता लगाउनुहोस् त, कुन शब्द छैन होला। अब यो कवितालाई पुरा गर्न अभ्यास गर्नुहोस् त। हेर विचित्र नानीको अगाडि कुन शब्द थियो होला? अघि त हामीले गाइसक्यौँ। स्याबास, ठिक भन्नुभयो। छ शक्ति क्या हेर विचित्र नानी, चोली रङ्गिलो। अब कुन शब्द थियो होला? अनुमान गर्नुहोस् है विद्यार्थीहरू। स्याबास, ठिक भन्नुभयो। चोली रङ्गिलो लिनको मध्यानी, जुसिले किरा जीवन, के होला? स्याबास, ठिक भन्नुभयो। चक्रबाट। रङ्गरूप साथको अगाडि के थियो? स्याबास, ठिक भन्नुभयो। जन्मेमा कस्तो रङ्गरूप साथ। अब यी शब्द राखेर फेरि कसरी कविता बन्छ त? सँगसँगै पढ्नुहोस् त। छ शक्ति क्या हेर विचित्र नानी, चोली रङ्गिलो लिनको मध्यानी, जुसिल किरा जीवन चक्रबाट, जन्मेमा कस्तो रङ्गरूप साथ। आहा, कति राम्रोसँग मिलाउनु भयो है विद्यार्थीहरू। अब चाहिँ हाम्रो नेपाली पुस्तकको पाठमा रहेको अभ्यासमा रहेको क्रियाकलाप गरौँ। अघि जस्तै गरी यहाँ के छ त? अब मिल्ने शब्द राख्नु पर्यो कवितामा। अघि तपाईहरुले अभ्यास गरिहाल्नुभयो। अब गाउनुहोस् पहिला, अनि शब्द आइहाल्छ। पाइन्छ मिठा रस चट्ट पिउन। आहा, मिलिहाल्यो है। अब अर्को शब्द चाहिँ तपाईहरु पत्ता लगाउनुहोस्। पुगिन्छ क्या? अनि स्याबास, ठिक भन्नुभयो। पुगिन्छ क्या स्वर्ग बसन्त जिउन, जहाँ, त्यसपछि कुन शब्द भन्नुहोस् त? स्याबास, ठिक भन्नुभयो। जहाँ छ राम्रो उसतर्फ उड्न। अनि फुरुरु हिँड्नको अगाडि ठिक भन्नुभयो। लिई पखेटा फुरुरु हिँड्न। आहा, तपाईहरुले कति राम्रोसँग पत्ता लगाउनु भयो यी शब्दलाई। अब यिनै शब्द राखेर चाहिँ अब फेरि कविता बनाउँ त कस्तो बन्दो रहेछ। पाइन्छ मिठा रस चट्ट पिउन, पुगिन्छ क्या स्वर्ग बसन्त जिउन। जहाँ छ राम्रो उसतर्फ उड्न, लिई पखेटा फुरुरुर हिँड्न। ल, तपाईहरूले त कवितामा छुटेका शब्दहरू पनि पहिचान गरेर कविताको श्लोक बनाउन सिक्नुभयो। तपाईहरूलाई धेरै धेरै धन्यवाद। अब विद्यार्थीहरू, कविता कसरी लेख्ने भनेर पनि सिक्नु पर्यो नि त, होइन त? कविताको हरफ कस्तो हुन्छ, कविताको हरफ लेख्दा कापीमा कहाँबाट सुरु गर्नुपर्छ भन्ने कुरा अब हामी सिक्छौँ। हस्, ल, अब म तपाईहरूलाई एउटा कविता देखाउँछु। त्यो कवितालाई जस्ताको तस्तै सारेर हामी कविताको संरचना अथवा कविता लेख्ने तरिका सिक्नेछौँ। अब यता हेर्नुहोस् विद्यार्थीहरू, अब कविताको हरफलाई जस्ताको तस्तै सार्दा अथवा कविताको श्लोकलाई जस्ताको तस्तै सार्दाखेरि चाहिँ कविता वाचन गर्दै लेख्दै गर्नुपर्छ। हस्, ल, अब हामी पहिलो कविताको हरफलाई हामी लेख्छौँ, कविताको हरफलाई लेख्छौँ। पहिलो हरफमा के छ त विद्यार्थीहरू? लयबद्ध वाचन गरेर भन्नुहोस् त। ठिटी मसानी अनि रूप खानी। अब लेख्ने ठिटी मसानी, फेरि भन्नुहोस् त, ठिटी मसानी। लेख्दाखेरि अक्षर बराबरी हुने गरी लेख्नुपर्छ। ठिटी म सानी, ठिटी मसानी अनि रूप खानी। अनि त्यसपछि के भयो त विद्यार्थीहरू? अनि रूप खानी। भन्नुहोस् त। त्यसपछि ठिटी मसानी अनि रूप खानी, हुँ स्वर्गकी एक परी बयानी। हुँ हुँ स्वर्ग, अनि हुँ स्वर्गकी एक, हुँ स्वर्गकी एक परी बयानी। ठिटी मसानी अनि रूप खानी, हुँ स्वर्गकी एक परी बयानी। त्यसपछि बुन्छन् पखेटा प्रभुले मलाई, तरङ्गको तानली रगाई। यसरी विद्यार्थीहरू, अब यो हामीले पहिलो हरफलाई रूप खानी भनेर लेख्यौँ, दोस्रो हरफलाई बयानी, खानीको बयानी, यो लय मिल्ला शब्दसँग लेख्यौँ भने अब तेस्रो हरफ पनि हामी यहीँबाट सुरु गर्छौँ। अनि चौथो हरफ यहाँ सुरु गरेपछि अर्को कविताको श्लोक लेख्दा चाहिँ हामी यहाँबाट लेख्नुपर्छ। यहाँ अलिकता योदेखि योसम्म खाली राखेर अनि हामीले यहाँबाट लेख्नुपर्छ। अनि के हुन्छ त, कविताको यो श्लोक छुट्टै देखिन्छ, कविताको यो श्लोक छुट्टै देखिन्छ, अनि हाम्रो कविताको लेखाइ एकदम राम्रो हुन्छ। तपाईहरूले पनि मैले यो दुई हरफ लेखे जस्तै गरी अब यस्तै हरफमा अरू कवितालाई पनि सार्नुहोस्। हस् विद्यार्थीहरू, ल तपाईहरूलाई धन्यवाद। अरू कविता के छ त? छ शक्ति क्या हेर विचित्र नानी, चोली रङ्गिलो लिनको मध्यानी, जुसिली किरा जीवन चक्रबाट, जन्मेमा कस्तो रङ्गरूप साथ। यस कवितालाई अघि लेखे जस्तै यहाँ चार हरफको श्लोक बनाउनुहोस् अनि तल अर्को चार हरफको श्लोक बनाएर कविता सारेर देखाउनुहोस्। हस् विद्यार्थीहरू, ल अब हामी अर्को क्रियाकलाप गर्नेछौँ। ल अब अर्को क्रियाकलाप चाहिँ फेरि कविता लेख्ने पालो। तपाईहरू कापी कलम लिएर तयार हुनुहोस्। तयार भइसक्नुभयो?
ल, अब के गर्ने भने म तपाईलाई कविताको हरफ सुनाउने छु अनि तपाईहरूले मैले भनेको कविताको श्लोकलाई तपाईहरूले कापीमा लेखेर देखाउनु पर्छ। हस्, एकदम मिल्ने गरी लेख्नुहोला। त्यसपछि मिल्यो कि मिलेन हामी फेरि पछि जाँच गर्नेछौँ। हस् विद्यार्थीहरू, ल हेर्नुहोस् त, दिएका पुतली कविताको श्लोक शिक्षकबाट सुनेर लेखौँ। अब कविताको श्लोक म भन्छु, तपाईहरूले लेख्नुहोस्। कापी लिएर तयार भइसक्नुभयो होला। अब सुरु गर्नुहोस् है त। छ शक्ति क्या हेर, छ शक्ति क्या हेर विचित्र नानी, छ शक्ति क्या हेर विचित्र नानी, चोली रङ्गिलो लिनको मध्यानी, चोली रङ्गिलो लिनको मध्यानी, जुसिल किरा जीवन चक्रबाट। लेख्दै हुनुहुन्छ है। जुसिल किरा जीवन चक्रबाट, जन्मे म कस्तो रूप रङ रूप साथ, जन्मे म कस्तो रङ रूप साथ। अब अर्को श्लोक लेख्नुहोस् है। अर्को श्लोक चाहिँ पाइन्छ मिठा रस चट्ट पिउन, पाइन्छ मिठा रस चट्ट पिउन, पुगिन्छ क्या स्वर्ग बसन्त जिउन, पुगिन्छ क्या स्वर्ग बसन्त जिउन, जहाँ छ राम्रो उसतर्फ उड्न। लेख्दै हुनुहुन्छ नि, जहाँ छ राम्रो उसतर्फ उड्न, लिई पखेटा फुरुरुर हिँड्न, लिई पखेटा फुरुरुर हिँड्न। विद्यार्थीहरू, तपाईहरूले पनि लेखिसक्नुभयो होला। ल, अब तपाईहरूले लेख्नुभएको कापी अगाडि राख्नुहोस् अनि म अहिले भर्खरै भनेको कवितालाई यहाँ देखाउनेछु। त्यसपछि मिल्यो कि मिलेन जाँचौँ है त। ल हेर्नुहोस् त, छ शक्ति क्या हेर विचित्र नानी। जाँच्दाखेरि तपाईहरूले कविमा मिलाउँदाखेरि यहाँ भएको शब्दका ह्रस्व दीर्घ पनि मिलेका छ कि छैनन्, आधा अक्षर मिलेका छन् कि छैनन्, शब्दको बनावट मिलेको छ कि छैन हेर्नुहोला है। छ शक्ति क्या हेर विचित्र नानी, चोली रङ्गिलो लिनको मध्यानी, जुसिल किरा जीवन चक्रबाट, जन्मे म कस्तो रङ्गरूप साथ। मिलेको छ है। ल, धेरै धन्यवाद। अब तल्लो पनि हेर्नुहोस्, पाइन्छ मिठा रस चट्ट पिउन, पुगिन्छ क्या स्वर्ग बसन्त जिउन, जहाँ छ राम्रो उसतर्फ उड्न, लिई पखेटा फुरुरुर हिँड्न। पक्कै पनि तपाईहरूले सबै मिलाउनु भयो। तपाईहरूलाई धेरै धेरै धन्यवाद। विद्यार्थीहरू, यसै गरी साथी साथीमा पनि एकजनाले कविता सुनाउने, अर्को साथीले लेख्ने गर्नुभयो भने तपाईहरूको कविता लेख्ने तरिका एकदम राम्रो हुन्छ, अक्षर पनि राम्रो हुन्छ, कविता पनि राम्रो देखिन्छ। हस् विद्यार्थीहरू, ल अब हामी अर्को अभ्यास गर्नेछौँ। अब अर्को अभ्यासमा चाहिँ कविताकै बारेमा हामी कुराकानी गर्नेछौँ, सिक्नेछौँ। जस्तै उदाहरण हेरी दिएको कवितांशलाई वाक्यमा लेखौँ। अब कस्तो रहेछ त उदाहरण पहिला जान्नुपर्छ है। उदाहरणमा चाहिँ म रङ्गी चङ्गी छु बसन्त छोरी भन्ने कविता छ। अब यसलाई चाहिँ कसरी लेख्ने रहेछ त? म बसन्तकी छोरी रङ्गी चङ्गी छु, म रङ्गी चङ्गी छु बसन्त छोरी भन्ने कवितालाई चाहिँ कसरी लेख्ने रहेछ? म बसन्तकी छोरी रङ्गी चङ्गी छु भनेर लेख्नुपर्ने रहेछ, वाक्यमा लेख्नुपर्ने रहेछ, कवितालाई वाक्यमा लेख्नुपर्ने रहेछ। अब यस्तै गरी अरू कवितांश के के छन् त हेरौँ है त।
पाइन्छ मिठा रसचट्ट पिउन, हुँ स्वर्गकी एक परी बयानी, जन्मे म कस्तो रङरूप साथ, चोली रङ्गिलो लिनको मध्यानी, बुन्छन् पखेटा प्रभुले मलाई। यी चाहिँ पुतली कविताका कवितांश हुन्। अब यसलाई चाहिँ कसरी लेख्ने होला अब हामी सिक्नेछौँ। हस्, ल हेर्नुहोस् त। अब पाइन्छ मिठा रसचट्ट पिउन, हेर्नुहोस् है, पाइन्छ मिठा रसचट्ट पिउन, यसलाई कसरी लेख्ने त भन्नुहोस् त तपाईँहरू। मिठो रस अनि चट्ट पिउन पाइन्छ, होइन त? मिठा रस चट्ट पिउन पाइन्छ भनेर लेख्दा पछि वाक्य बनिहाल्यो। हेर्नुहोस् त, मिठो रस चट्ट पिउन पाइन्छ, वाक्य बनेन त? बन्यो। यस्तै गरी हुँ स्वर्गकी एक परी बयानी, हुँ स्वर्गकी एक परी बयानी भनेर हामीले कवितामा पढेका थियौँ। यो कवितांश भयो। अब यसलाई वाक्यमा कसरी बनाउने त? हुँ स्वर्गकी एक परी बयानी, परी अनि परी एक स्वर्गकी के हुन् त? बयानी हुँ। वाक्य भएन त? परी एक स्वर्गकी बयानी हुँ भनेर बनाउँदा पनि हुने रहेछ। हेर्नुहोस् त, परी एक स्वर्गकी बयानी हुँ, वाक्य बन्यो। कवितांशबाट वाक्य बन्यो। अब अर्को कवितांश पढ्नुहोस् त। जन्मे म कस्तो रङरूप साथ, जन्मे म कस्तो रङरूप साथ भनेर हामीले कवितामा पढ्यौँ। अब यसलाई कसरी चाहिँ वाक्यमा बनाउने त? म वाक्य बनाउनु पर्यो है। म कस्तो, त्यसपछि रङ रूप साथ जन्मे, म कस्तो रङ रूप साथ जन्मे, म कस्तो रङ रूप साथ जन्मे, वाक्य त बनिहाल्यो। ए, म कस्तो रङ रूप साथ जन्मे। अब अर्को कवितांश के छ त? चोली रङ्गिलो, चोली रङ्गिलो लिनको मध्यानी। अब यसको चाहिँ के भयो त? म रङ्गिलो चोली लिनको लागि ध्यानी बन्छु, म रङ्गिलो चोली लिनको लागि ध्यानी बन्छु। बुन्छन् पखेटा प्रभुले मलाई। यसको के भने हुने भयो त? प्रभुले मलाई पखेटा बुन्छन् भनेर हामी कवितांशलाई वाक्यमा लेख्न सक्छौँ। अब हामी के गर्छौँ त? प्रश्नोत्तरका क्रियाकलाप गर्नेछौँ। अब केही प्रश्नहरू म देखाउँछु, ती प्रश्नको उत्तर तपाईहरूले लेख्नुपर्छ। हस्, ल, दिएका प्रश्नको उत्तर लेखौँ। प्रश्न चाहिँ के के छन् त? पुतलीको जन्म कसरी भएको हो? पुतलीलाई किन परी भनिएको हो? पखेटा भएपछि के के गर्न पाइन्छ? पुतलीको वर्णन कसरी गरिएको छ भन्ने प्रश्नहरू छन्। यी प्रश्नका उत्तर चाहिँ अब कसरी लेख्ने होला? हेर्नुहोस् त, पुतलीको जन्म कसरी भएको हो? कसरी भएको होला विद्यार्थीहरू पुतलीको जन्म? म रङ्गी चङ्गी छु बसन्त छोरी, म जन्मिएको कोकिलले कराई, जुसिले किराको सपना सिगारी, दिए पखेटा प्रभुले मलाई भनेर हामीले कवितामा पढेका थियौँ। कसरी भयो त पुतलीको जन्म? स्याबास, ठिक भन्नुभयो। पुतलीको जन्म फुल हुँदै जुसिल किराको जीवनचक्रबाट पुतलीको जन्म भयो, हैन? हामीले अघि कवितामा सिकेका थियौँ। पुतलीको जन्म फुल हुँदै जुसिल किराको जीवन चक्रबाट हुन्छ। फुलबाट जुसिल किरा, यसलाई चाहिँ लार्भा पनि भनिन्छ विद्यार्थीहरू। लार्भाको अवस्थामा पुगेपछि समयक्रममा यो प्युपा, प्युपालाई चाहिँ कोकुन पनि भनिन्छ, प्युपा बन्छ। प्युपा अवस्थाबाट आफ्नो रङ्गी चङ्गी पखेटा लिएर पुतली बाहिर निस्कन्छ। कवितामा पुतलीले जुसिल किरा हुँदा सपना देखेको र प्रभुले त्यो सपना साकार गर्दै उसलाई सुन्दर पखेटा दिएको उल्लेख छ। यसरी पुतली फूल, झुसिल किरा र प्युपा हुँदै पुतलीमा रूपान्तरण भएर वयस्क पुतलीको जन्म भएको हो। विद्यार्थीहरू हेर्नुहोस् त, पुतलीले पातमा यसरी फुल पार्छ। फुल पारेपछि यो लार्भा, यो अवस्थामा फुलबाट लार्भा बन्छ। यो लार्भा विकास हुँदै गएपछि यस्तो बन्छ, त्यहाँबाट अझ विकास भयो यस्तो बन्यो, यो प्युपाको चरणमा जान थाल्यो। अनि यहाँ हेर्नुहोस् त, यस्तो लार्भा यो प्युपाभित्र छिर्न लाग्यो। यो हुँदा हुँदै यहाँ यसरी छिर्यो। यो छिरिसकेपछि हेर्नुहोस् त, प्युपाभित्र पुतलीको पखेटा पनि यहाँ बन्न थालेछ, अलिअलि देखिन थाल्यो। यहाँ पखेटा निस्क्यो, यहाँ अलि धेरै निस्क्यो, यहाँ निस्क्यो, अनि त्यसपछि त वयस्क पुतली जन्म भयो। यो अवस्थामा पुतलीको जन्म हुन्छ। यो चित्रले पनि तपाईहरुलाई सिकाउँछ। अब अर्को प्रश्नमा लागौँ। अर्को प्रश्न के त? पुतलीलाई किन परी भनिएको हो? पुतलीलाई किन परी भनिएको होला भन्नुहोस् त। हुँ स्वर्गकी एक परी बयानी भनेको छ नि। किन भनेको भने पुतली चाहिँ, पुतलीको सुन्दरता वर्णन गरेर साध्यै छैन। कति राम्रो कति राम्रो, विभिन्न थरीका पुतली हुन्छन्, सबै राम्रा राम्रा हुन्छन्। पखेटामा विभिन्न रङ र सुनौला धुलोले सजिएका हुन्छन्, जसले गर्दाखेरि पुतली चाहिँ स्वर्गको परी जस्तै देखिन्छ। उसको रूप पनि राम्रो छ, आकर्षण पनि छ। त्यसैले पुतलीलाई स्वर्गकी परी भनिएको हो। पुतलीको सुन्दरता, आकर्षक रूप, वसन्तसँगको सम्बन्ध, वसन्त भनेको ऋतु, र उड्न सक्ने क्षमताका कारण पुतलीलाई परी भनिएको हो। यी विशेषताले गर्दा पुतलीलाई स्वर्गकी परीको रूपमा चित्रित गरिएको छ। हेर्नु त, परीहरू पनि कति राम्रा हुन्छन् नि, स्वर्गका परी त अप्सरा जस्ता धेरै राम्रा हुन्छन् भनेर परीको प्रतीकको रूपमा पुतलीलाई व्याख्या गरिएको छ। अब अर्को प्रश्न, पखेटा भएपछि के के गर्न पाइन्छ? पखेटा भएपछि के के गर्न पाइन्छ? लिई पखेटा फुरुरुर हिँड्न भनेर कवितामा भनेको छ नि, होइन त? पखेटा भएपछि त जताततै उड्न पाइयो, होइन? जहाँ तहीँ पुग्न पाइयो। पुतली के गर्छन्? पखेटा भएको कारणले विभिन्न नयाँ नयाँ ठाउँमा पुग्छन्, बगैँचामा पुग्छन्, विभिन्न फुलहरूको रस चुस्न थाल्छन्। स्वर्ग जस्तो ठाउँमा उनीहरू पखेटाले उडेर स्वर्ग जस्तो ठाउँमा पुग्न पाउँछन्। अब के गर्न सक्ने रहेछन् त? पखेटा भएपछि पुतलीलाई उड्न, फुलहरूको रस पिउन, रमणीय स्थानमा रमाउन, सुन्दरता प्रदर्शन गर्न र स्वतन्त्रता अनुभव गर्न पाइन्छ। पुतलीले यसै गरी पाएका पनि छन्, होइन त विद्यार्थीहरू? हो। अब अर्को प्रश्न, पुतलीको वर्णन कसरी गरिएको छ? पुतलीको वर्णन कसरी गरिएको छ भन्नुहोस् त। ठिटी मसानी अनि रूप खानी, हुँ स्वर्गकी एक परी बयानी, बुन्छन् पखेटा प्रभुले मलाई, तरङ्गको तान लिएर गाई भनेर वर्णन गरेको छ। के भनेको त पुतलीलाई? पुतलीका पखेटाहरू विभिन्न रङ्गी चङ्गी छन्। पखेटाको सुन्दरताले उनीहरू जहाँसुकै पुग्न छन्, स्वर्ग जस्ता बगैँचामा उडेर पुग्न सक्छन्। पुतलीलाई परीको रूपमा पनि चित्रण गरिएको छ। उनीहरू रसिला रसिला फुलका रसहरू, फुलका रसिला रसहरू चुस्न पाउँछन्, घुम्न पाउँछन् भन्ने कुरा पुतलीको बारेमा वर्णन गरिएको छ। विद्यार्थीहरू, पुतलीको वर्णन कसरी गरिएको छ त कवितामा भन्दा? कवितामा पुतलीको सुन्दरताको वर्णन गरिएको छ, हैन? उनीहरूको पखेटामा सुनौला धुलो कणहरू पनि छन् भनेर भनेको छ नि। पुतलीको सुन्दरता, रङ्गीन, वसन्त ऋतुसँगको सम्बन्ध, परीको उपमा, स्वतन्त्रता र फुलहरूको रस पिउने क्रियाकलापको माध्यमबाट वर्णन गरिएको छ।
पक्कै पनि पुतलीहरू मिठा फुलहरूको रस पिउँदै रमाइलो गर्छन्। यो उनीहरूको जीवनशैली पनि एकदम रमाइलो छ, महत्त्वपूर्ण जीवनशैली छ उनीहरूको। त्यसैले पुतलीको जीवन नै स्वर्गको अप्सराको जस्तो छ भनेर कवितामा वर्णन गरिएको छ। अब अर्को प्रश्न के छ त विद्यार्थीहरू, भन्नुहोस् त। अब चाहिँ म तपाईहरूलाई प्रश्न सोध्छु है। अर्को प्रश्न चाहिँ के हो भने तपाईहरूको घर वरिपरि अथवा तपाईहरूको बगैँचामा कस्ता कस्ता किसिमका पुतलीहरू आउँछन्, तिनीहरूले के के गर्छन् भन्ने सन्दर्भमा चाहिँ तपाईहरूलाई अर्को प्रश्न मैले दिनेछु। ती प्रश्नको उत्तर लेखेर चाहिँ आफ्नो कक्षामा साथीहरूलाई सुनाउनुपर्छ, गुरु गुरुआमालाई देखाउनुपर्छ। हस्, प्रश्न भन्नुहोस् त एकचोटि, तपाईहरूको बगैँचामा कस्ता कस्ता खालका, कस्ता कस्ता रङका पुतलीहरू आउँछन् र तिनीहरूले के के गर्छन्? यो प्रश्नको उत्तर चाहिँ तपाईहरूले लेखेर ल्याउनुहोस्। हस् विद्यार्थीहरू, ल अब आज हामीले के के कुरा सिक्यौँ एकचोटि सम्झनुहोस् त। स्याबास। कवितालाई लयबद्ध रूपमा वाचन गरेर कवितामा के भन्न खोजिएको छ, कविताको सन्देश चाहिँ के हो त भन्ने कुरा हामीले जान्यौँ। त्यसपछि कविताको श्लोकमा अथवा कविताको हरफमा छुटेका शब्दहरू पहिचान गरेर कविता लेख्न हामीले सिक्यौँ। त्यसपछि कवितालाई कसरी लेख्ने भन्ने सन्दर्भमा पनि हामीले सिक्यौँ। अनि कविता सुनेर आफूले लेख्न पनि सिक्यौँ, प्रश्नको उत्तर गर्न पनि सिक्यौँ। विद्यार्थीहरू, आज तपाईँहरूले धेरै कुरा सिक्नु भएको छ। यी सिकेका कुराहरूलाई आफ्नो आमा बुबा, दाइ दिदीहरूलाई पनि तपाईँहरूले पनि सिकाउनुहोस् है, र अभ्यासमा भएका क्रियाकलाप पनि गर्नुहोस्। यसरी गरेर आफ्ना नजिकमा भएका गुरु गुरुआमालाई पनि देखाउनुहोला। आजको कक्षामा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो कक्षा यहीँ सकिन्छ। अर्को कक्षामा फेरि भेट्नेछौँ। नमस्कार।